मा हो र कस्तो कोइन्सिडेन्ट भएको छ भने नोभेम्बर 14 मा चाहिँ मुभी, नोभेम्बर 25मा चाहिँ मुभी सो भएको थियो फेसबुक सिडनीमा होइन, र अहिले पनि सेम डेट नोभेम्बर 25मै ए मेरो हजुर 2 चाहिँ सो हुँदैछ। सो एकदम एकदम यो त लाइक अ मिराकल नि, त्यस्तो भयो।
भनेपछि अस्ट्रेलिया अब अहिले धेरै चेन्ज भइसक्यो, अहिले जाँदाखेरि चाहिँ केही फरक पाइरहनु भएको छ यहीँदेखि?
हजुर, फेसबुक त जाँदाखेरि चलाउने बेलामा जाँदाखेरि चाहिँ अब त्यति एक्साइटेड थिएन होइन, किनकि मैले सोचे जस्तो राम्रो व्यापार भएको थिएन फेसबुकको। र अहिले ए मेरो हजुर टिलेर जाँदा एकदम मक्ख परेर गर्वको साथ होइन हुन्छ नि।
एज अ डिरेक्टरको रूपमा पनि जाँदै हुनुहुन्छ होइन, त्यसमा त झन् अझै डिफ्रेन्ट होला नि, के छ
हजुर, हो हो, स्योर, एकदमै एउटा एज अ डिरेक्टर, एउटा आर्टिस्ट होइन, त्यसमा पनि हिट मुभी लिएर जान पाउँदा र कति बेला दर्शकलाई त्यहाँको सिडनीको, ब्रिस्बेनको, मेलबर्नको दर्शकहरू दाजुभाइ दिदीहरूलाई देखाउँ अनि त्यसपछि thank you पाऊँ भन्ने चाहिँ एकदमै होइन होपका साथ चाहिँ एकदम एक्साइटेड भइरहेको छु।
कहिले कहिले छ डेटहरू के छ?
यो स्याटरडे नोभेम्बर 25मा चाहिँ सिडनी भइहाल्यो। एक्ज्याक्टली डेट त मैले पनि याद गरिनँ होइन। ब्रिस्बेन, अनि त्यसपछि आएर मेलबर्न, अनि त्यसपछि अर्को सहर कुन चाहिँ सानो एउटा सहरमा छ, चारवटा सो छ।
फेसबुक र ए मेरो हजुर दुई जाँदाखेरि मैले ठ्याक्कै फरक देखेको चाहिँ सम्भवतः मिडियासँग यसो इन्ट्रेक्सन गर्नुभएको थिएन।
यो पनि हो।
अनि तपाईँ र साम्राज्ञी मात्रै जाँदै हुनुहुँदो रहेछ, जस्तो श्रीमानज्यू निर्माताज्यू पनि हुनुहुन्थ्यो, सलिम म्याम पनि हुनुहुन्थ्यो, उहाँहरूलाई किन सँगै लानु भएन तपाईँले?
हजुर हजुर हजुर, लाने एकदमै मन थियो होइन, र हामीले सोचे पनि थियौँ होइन, तर चाहिँ के थियो भने चाहिँ उता चाहिँ एकदमै धेरै आर्टिस्टहरूलाई चाहिँ भिसाको प्रब्लमको साथसाथै उहाँहरूलाई अब लजिङ, फुडिङ सबै एक्स्ट्रा खर्चहरू होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि सीमित आर्टिस्ट र डिरेक्टरलाई मात्रै बोलाउनु भयो।
ए भनेपछि अलिक गाह्रो नै छ।
त्यही त,
प्रभुतिलाई यहाँ सबैको सामु भेटिहालेका छौँ। भर्खरै रिसेन्टली तपाईँ आएको न्युजको आज कुरा गरौँ न त, के छ यो अफर आज यो भन्
तपाईँले अफर गर्नुभएको हो कि होइन?
एकदमै त्यो 50 lakhs दिएर चाहिँ मैले अफर गरेँ होइन, मेरो भेट पनि भएको छैन भाइसँग, सो यो चाहिँ गलत हो।
तर सुनिल कुमार थापा प्रोडक्सनबाट तपाईँ सुनिललाई तपाईँ अब एज अ विशेषै भइहाल्नु दाइको होइन, तर किन दाइको थ्रोबाट गएको न्युज र
अनि हावा नचलेको पातहरूले मैले त्यो
यस्तो होइन, हामीले उहाँलाई
दाइ प्रोड्युसर भएको फिल्म तपाईँले डाइरेक्सन गर्नुभएको छ, स्वाभाविक तपाईँसँग जोडिने कुरा भयो।
एकदम एकदम यस्तो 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 हुन्छ कि कस्तो बुझेँ त यार, बुझिसकेँ।
जवाब तपाईँले दिनु, सुनिल दाइसँग जोडिएको कुरा मात्रै जवाब दिनुहोस्, तपाईँसँग जोडेको होइन।
खास के हो भने चाहिँ खासमा अफर चाहिँ हाम्रो मनोज राठीजीले चाहिँ डिस्ट्रिब्युटर, जुन क्रीको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँले चाहिँ मलाई उताबाट चाहिँ अफर मलाई आएको होइन। अब चाहिँ हामीले नेक्स्ट प्रोजेक्टमा चाहिँ अनमोललाई लिनुपर्छ, भुवन दा एकदमै ह्याप्पी हुनुहुन्छ होइन, काम गर्ने भनिरहनु भएको छ, सो म मिलाउँछु कुरा भनेर चाहिँ खास चाहिँ मनोज दाईबाट मार्फत अफर चाहिँ मसँग आएको हो। सो म पनि ह्याप्पी होइन, यदि हामी मिलेर काम गर्ने भने त why not होइन, कुरा अगाडि बढाउनुहोस् भनेर मात्रै थिएँ मैले मनोज दाईलाई होइन, त्यति मात्रै कुरा भएको थियो। र सुनिलजी र मनोजको बिचमा ल गर्नुपर्छ भने, तर 50 lakhsको कुरामा चाहिँ होइन, तपाईँहरूले मनोज राठीलाई पनि सोध्न सक्नुहुन्छ होइन। त्यो 50 लाख तिरेर म अफर गर्न गएर अनि खेल्ने कि नखेल्ने भनेर उहाँले सोचेर यस्तो कुराहरू चाहिँ होइन एकदमै।
पछि तपाईँले अब फेसबुकबाट पनि स्पष्टीकरण दिनुभएको थियो होइन, अनि 50 लाख अब अफर त गरेको नो डाउट हो रहेछ, तर कसरी आयो त यो?
हजुर हजुर हजुर, यो पैसाको अफरै होइन, फिल्म खेल्ने कुरा मात्रै म जस्ट भएको थियो, न हाम्रो पहिलो मिटिङ भएको छ होइन, न मैले उहाँलाई स्क्रिप्ट सुनाएको छु होइन, के पनि भएको छैन कि, जस्ट एउटा बिचको मिडियम भनौँ न, हाम्रो मनोज दाईले चाहिँ उहाँहरूको थ्रोबाट चाहिँ मलाई अफर आयो कि, खास चाहिँ कुरा चाहिँ यो हो कि खास।
यदि ल भोलि तपाईँले अफर गर्नुभयो, तपाईँको थ्रोबाट सुनिल दाई मनोज जोबाट भयो र अनमोलले 50 लाख माग्यो तपाईँको फिल्ममा भने अनमोललाई तपाईँले लिने कि नलिने, 50 लाख दिने कि नदिने?
म 50 लाख चाहिँ दिन सक्दिनँ होइन, मैले मेरो फेसबुकमा पनि भनिसकेँ होइन, त्यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो मैले सोच्न सक्दिनँ 50 लाख दिएर, किनकि म अहिले मेरो ए मेरो हजुर 2मा चाहिँ 1 करोड 50 लाख चान्चुनको मुभी बनाएको छ भने मैले मेरो मुभीको लगानी नै हाफ उता दिएर मैले के चाहिँ मुभी बनाउँछु होला त। सो मेरो सोचको भन्दा परको कुरा हो। इफ 5 करोड 6 करोड एकदम हुन्छ नि एक्स्ट्रा त्यस्तो भइएछ भने चाहिँ हुनसक्छ, राम्रो कुरा हो, दिनुपर्छ।
भनेपछि चलिरहेको स्टार लिनुभन्दा नयाँ स्टार जन्माउनु तपाईँलाई फाइदा हो, उपलब्धि हो?
50 करोड 50 लाखमा होइन। फाइदा उपलब्धि भन्दा पनि मलाई पनि अनमोलसँग एकदमै काम गर्न मन छ होइन, एकदम स्टारसँग काम गर्न मन छ। सो चलिरहेको नचलिरहेको फाइदा बेफाइदा भन्दा पनि यो अन्डरस्ट्यान्डिङको कुरा हो कि कसरी आयो के आयो भन्ने कुरा हो, तपाईँहरूले बुझिसक्नु भएको छ।
एकदमै लाइक एक्साइटेड चाहिँ छु होइन, त्यसको माथि मुभीसँग गइरहेको छु। सो अब त्यहाँको अडियन्सेसहरूको रिभ्युजहरू सुन्नु मन छ, उहाँहरूसँग हेर्नु पाउँछ, घुम्नु पाउँछ, सो त्यही।
मुभी बाहेक अरू केही त्यस्तो प्लान छ अस्ट्रेलियामा केही दिन बस्ने अथवा त्यस्तो केही?
अहिलेसम्म चाहिँ त्यस्तो केही छैन। Shopping, of course shopping.
हजुर, अब त्यही हो, हामी आउँदैछौँ चाँडै नै।
होइन यहाँहरूमा। सो सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्, रमाइलो गर्नुहोस् होइन। मुभी एकदम राम्रो भइसकेको तपाईँहरूलाई थाहा छ, हिट भइसकेको कुरा। सो डेफिनेटली यहाँहरूको मन जित्नेछ र साम्राज्ञी हामी माझ बसेर तपाईँहरू मुभी हेर्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
लड्ने भन्ने बित्तिकै के कुराको चाहिँ एकदमै उ लाग्छ आफूलाई, कहीँ घुम्न जाने भन्ने बित्तिकै?
अलिक पछाडि अब, अलिक पछाडि थोरै अहिले खिचौँला है, इन्टरभ्यू सकेको।
मलाई इन अ वे डर पनि लाग्छ होइन, घर याद आउँछ।
घर याद आउँछ। यसपालि धेरै याद आउने भयो।
त्यसको माथि 16 डेज हो, सो फर स्योर घर याद आउँछ।
साम्राज्ञी अब प्रायः इभेन्टहरूमा मम्मीसँगै देखिरहेको हुन्छ होइन, अस्ट्रेलियामा छुट्नु भएछ कसरी?
अब त्यस्तै भयो।
यसको झरना दिदी यसको केही रिजन बताइदिनुहुन्छ हामीलाई?
अघि आर्टिस्टहरूको यस्तै रिजन हो होइन, अब सबै कुराको प्रब्लम होइन। अब पछिको दिनमा सबै आर्टिस्टहरू होइन मन लागेको आफ्नो शुभचिन्तकदेखि लिएर साथीभाइहरूदेखि लिएर लिएर जाने मौका पाइयोस् भन्ने चाहिँ कामना गर्न सकिन्छ।
त्यसमा म के भन्नु चाहदिनँ। आर्यन दाइले के भन्नुभयो? आर्यन दाइले के भन्नुभएको छैन भने त्यो मेरो पनि मैले पनि भन्नु मिल्दैन। हो हजुर, साइन चाहिँ गरेर मैले पारिश्रमिक मेरो कहिले पनि यति हो यतिसम्म छ भने मैले कहिले पनि खुलासा दिएको छैन। मैले त्यो भन्नु मिल्दैन, मैले हो होइन म केही भन्नु चाहदिनँ। हजुर छैन, छैन दाइ, साइन गरेको छैन।
कुरा चाहिँ भएको
कुरा भएको थियो तर गरिनँ।
हाम्रो 11 दिनको टुर हो यो होइन, ब्रिस्बेन, सिडनी र मेलबर्न, अनि अर्को एउटा ताजमेनिया, चारवटा सहरमा चाहिँ सो हुँदैछ।
साम्राज्ञी दर्शकहरूलाई के भन्नुहुन्छ? अस्ट्रेलियामा फर the first time जाँदै हुनुहुन्छ अनि अब आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
म आउँदैछु होइन, तपाईँहरूलाई भेट्न एकदमै मन छ, सँगै हेरेर मुभी हेरौँला। So do not forget to be there, त्यही भन्न चाहन्छु।
Thank you so much हाम्रो मेरो तर्फबाट।
Thank you so much, thank you, thank you, thank you. नमस्ते, नमस्ते, thank you.
Thank you so much.
यहाँ केही फ्यानहरू पनि हुनुहुन्छ साम्राज्ञी झरना दिदीको। तपाईँ।
खादा लाग्यो।
ल thank you so much. हामी उहाँलाई छोडेर आउँछौँ है त। यो कसको हो? यो कसको हो? हो नि। हुन्छ बाई, thank you. होइन जाने।